हेलो सबैजना नमस्ते। आज हामी अरुण भैयाको घरमा आएको।
अरुण भैया र
अरुण भैया हाम्रो बहिनीको घरमा सबैजना। अब यो ठ्याक्कै दार्जिलिङ जस्तो लाग्यो मलाई यो ठाउँ।
है,
दार्जिलिङ जस्तो। यो हामी कति कितना ये ऊपर है? सिक्स फ्लोरमा छ यो।
6।
अनि किराहरू कराइरहेको कस्तो मिठो साउन्ड होइन। अनि कप पनि कस्तो मजाको लागेर कोक खाएको लङ टाइम भयो मैले। मलाई खास बोल्नै आएन क्या आज, मेरो प्लान थिएन नि त होइन। तर यो तपाईँको यो सिनहरू दृश्यहरू देख्दाखेरि मलाई एकदम त्यो लोभ लागिहाल्यो क्या। अनि त्यस्तै हो है। अब अरू केही पनि भन्न आएन, अब पछाडि खिचौँला फेरि।
ल, कस्तो लाग्यो त यता भ्यू? कस्तो लाग्यो त भ्यू भनेको?
दामी लाग्यो, यस्तो राम्रो ठाउँ यार। अहिले यो खास क्रिसमस नजिकै भएकोले गर्दा बत्तीहरू लाउनु भएको छ उनीहरूले, त्यो लाइटहरू। अनि यहाँबाट कस्तो राम्रो सिन देख्छ, म अगाडि देखाउँछु। ल म यहाँ के खाँदैछु? कोका कोला खाँदैछु। मैले कफी, ब्ल्याक कफी खाइरहेको थिएँ अघिसम्म चाहिँ। अब हेरौँ त यो सिनहरू हेरौँ न। आमामामामा, तलतिर किराहरू कराइरहेछ यस्तो कति मजा। सनसेट हुँदैछ उता। ल सनसेट अब यसरी बस्दै।
दरवाजा बंद किया तो ज्यादा साउंड नहीं आता है। ये
अरुण भैया, welcome to my blog.
Hello, please subscribe, like and comment guys.
क्या नहीं और कुछ बोलिए ना।
He is the host for today.
और क्या
Arun भैया
अभी दूसरा होस्ट को कुछ बोलने के लिए दे दो।
दूसरे होस्ट के साथ भी जाता हूँ मैं।
हाँ जो।
कस्तो लागिरहेको त यहाँ?
राम्रो लागिरहेछ, आराम छ, शीतल।
यो ठाउँ मजाको छ नि त।
मजाको छ।
ओहो हेर्नु त कति लकी मान्छेहरू हौ उहाँहरू। आमामामा यस्तो ठाउँमा घर किन्नु भएको छ, साह्रै राम्रो ठाउँ हो। म त पहिला नै आउनु त आएको।
दाजु हालखबर?
ठिक छ।
यो आज हामी सिपी दिदीको घरमा होइन पार्टी चल्दैछ।
पार्टी चल्दैछ त्यो त, हामी पार्टी
पार्टी हुँदैछ, रमाइलो हुँदैछ। पार्टी भन्दा पनि get together भनौँ न।
Get together. कहाँबाट मिठो फ्रेग्रेन्स आएको भनेर मैले सोचिरहेको थिएँ क्या। यहाँ यस्तो बाल्नु भएको छ नि त, यो फ्रेग्रेन्सवाला हो। कति मिठो क्या बास्ना। Welcome to my blog Pantu. तिमीलाई के भन्नु छ त? होइन के भन्ने होला नि त। यो नाकभित्र सिँगान देखियो है, सिँगान नबोलेपछि त तिमीलाई किन के नबोल्ने? नबोल्ने? होस् होस्
अरू दिन त अब स्कुल भयो
होस्, स्वागत छ हजुरलाई।
चेयर्स। धन्यवाद, हजुरहरूलाई स्वागत छ।
होइन यसमा चाहिँ मैले स्वागत गरेँ नि त, के भन्नु न, के भन्नु?
ल अब के भन्ने, हजुर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। एकदम रमाइलो भइरहेको छ, यस्तो गेट टुगेदर भइराख्नुपर्छ।
Thank you.
ल ल चेयर्स।
पक्कै पनि Thank you त नि हजुरलाई होला नि, क्या हामीलाई thank you भने हौ। अब यो पैसा दिनु त ल यहाँ।
पैसा त छैन त, बियर खाने भएपछि दिन्छु,
ल म त त्यो छोडेको छु,
बियर खाने भएपछि दिन्छु म।
होइन छोडेको छु। हजुरलाई कस्तो फिल भइरहेको त?
रमाइलो फिल भइरहेछ,
रमाइलो फिल भएछ?
आन्टी सुनसान हुनुहुन्छ,
एकदम रमाइलो,
म एकदम उता गएर यसो हेर्नु न कस्तो आनन्दको ठाउँ।
हेरिसक्नुभयो।
एकदम राम्रो।
यो त ठ्याक्कै सिनेमा के होइन दार्जिलिङ जस्तै लाग्छ हौ मलाई त यो त ठ्याक्कै।
दार्जिलिङ
हजुरआमा त पुग्नु भएको छ अरे क्या दार्जिलिङ?
पुग्नु भयो।
पुग्नु भएको छ। ठ्याक्कै दार्जिलिङ लाग्यो,
हजुरलाई कस्तो फिल भइरहेछ आज?
दार्जिलिङ यस्तै छ र?
एकदम राम्रो, रमाइलो भएको छ, दार्जिलिङ जस्तै लाग्यो यहाँबाट उता हेर्दा।
दार्जिलिङ पुग्नु भएको छ?
पुगेको छु, घुमेको छु होइन।
डाँडा दार्जिलिङको डाँडा जस्तै गयो।
कति वर्ष अगाडि जानुभएको? धेरै अगाडि हो।
ल हजुरआमालाई चाहिँ दार्जिलिङ जस्तो लाग्यो।
मारा है।
जुहीसँग बोलेको।
स्वागत छ आन्टी हजुरलाई।
हजुरलाई कस्तो फिल भइरहेको भन्नु न?
मलाई एकदम रमाइलो लागिरहेछ बाबु।
राम्रो भइरहेछ, राम्रो फिल भइरहेछ। होइन ठिक छ अनि है। मलाई खास प्लान थिएन, यत्तिकै खिचेको है, माइन्ड चाहिँ नगर्नु ल कसैले। अब यो किन मैले खिच्न होइन, अब यसले कहाँबाट मुखमा क्यामेरा तेर्सायो भनेर होला। Thank you. अब है केही अब यसो पछि मेमोरी बन्छ नि त। यो कानभित्र के के छ भनेर यसो धेरै के।
रेडी नै भएको छैन म एकछिन है।
ए ओके ल है त, ल आज
हेलो नमस्ते, welcome एभ्रिवान जुजु दाईको भ्लगमा।
नमस्ते। आज बहिनी र हामी यहाँ
आज हामी यहाँ दार्जिलिङ घुम्न आएको छौँ होइन,
दार्जिलिङ ट्याक्कै पछाडि दार्जिलिङ हो,
होइन अस्ट्रेलियाको दार्जिलिङ होइन, दार्जिलिङ जस्तो ठाउँ।
ठ्याक्कै दार्जिलिङ जस्तो छ नि त हेर्दाखेरि होइन।
हाम्रो दिदीको अपार्टमेन्ट दार्जिलिङ जस्तो ठाउँमा छ होइन।
त्यही भएर म पहिला पनि यो ठाउँमा आएको त्यो टाइममा त्यस्तै भएको थियो मलाई, ठ्याक्कै दार्जिलिङ म गएको छैन दार्जिलिङ पहिले।
हजुर कस्तो राम्रो भ्यू आएको क्या बाहिर पछाडि आकाशको हेर्नु न।
ल तर आज you're looking different है।
Thank you दाई।
बहिनीलाई सधैँ मैले डिफ्रेन्ट खालको त्यो उमा देखिरहेको, अनि आज उहाँले किन यस्तो चाहिँ डिफ्रेन्ट मलाई लागेको भन्दा चाहिँ प्यान्ट लाउनु भएको छ, मैले देखाएको थिएन कि कहिले पनि, अनि त्यो भएर त्यही त।
खासै लाउँदिनँ।
अब त्यो हामी रमाइलो गरिरहेको छौँ यहाँ है। ल अब यो प्लान्टहरू पनि लगाउनु भएको छ उहाँहरूले। अनि यस्तो छ दार्जिलिङको एकचोटि फेरि दृश्य कैद गरौँ है हामी। ल अब खतरा यार, यतापट्टि कस्तो दामी सनसेट भइरहेको थियो अघि, त्यो चाहिँ उनै भयो के भन्छ, अब घाम डुब्यो नि त। त्यो कस्तो मजाले यो गाडीहरू जाँदै गर्दाखेरि चाहिँ म चाहिँ क्वाइट भन्दा पनि अलिकति यस्तै नोइजी हल्ला। अनि ओहो ल हेरौँ दार्जिलिङ। यहाँ चाहिँ पुलाउ पाक्दैछ है। हामी बहिनी र मैले ट्राई गरेँ यो पुलाउ पकाउनलाई, कस्तो भयो थाहा छैन। अब मलाई पनि लङ टाइम अगाडि कोसिस गरेँ हो। हामी यहाँ अरुण भैयाको घरमा इन्जोय गरिरहेको अवस्था हो है। यहाँ मन्दिर पनि छ उहाँहरूको। गणेशाय नमः।
भनेपछि म उयो
हजुर
सेकेन्ड भ्लगमा पनि लुडो,
ए पहिला पनि हजुरले लुडो नै खेल्दै हुनुहुन्थ्यो होइन?
सेकेन्ड भ्लगमा पनि लुडो।
यही रहेछ लुडो खेल्नु होइन
इत्तफाक
मेरे को फोर डालना है।
रिभर्स हान्दैन अरू एकमै डाइरेक्ट रिभर्स।
आगे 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 अब दुई हान्न
त भ्याली खेल्दो रहेछ। जमाई राजा भन्नु।
You can spend time close to nature from some amazing hotels and resorts, many of which are concentrated near the Chitwan National Park.
कसलाई काउकोतिर नलाग्ने रहेछ।
In contrast to the popular image of
ल हामीले खाना खान आँट्यौँ अब। ल हजुरलाई पनि चियर्स है। अब खाना खाने आँट्यौँ। अनि होस्ट thank you.
After exploring Lo Manthang all day, we went back to Lo
ल है, हामी चाहिँ यहाँनिर सक्दैछौँ,
हजुर हजुर
खाना खाँदैछौँ होइन। खाना चाहिँ यस्तो मिठो जस्तो लाग्यो।
सबै मैले बनाएको हो भनेर भन्नु नमिल्ने, यो पनिर मैले बनाएको कि?
दाइले बनाउनु एकदम मिठो बनाउनु भएको दाइ, यो चाहिँ मिठो मिठो छ।
होइन होइन होइन। हजुर अँ
मस्त हाल्ने के कस्तो छ होइन, यो हड्डी हड्डी छ, मासु चाहिँ कता छ हाम्रो?
हजुर मासु ल ल ल
ल त्यति भएपछि मलाई पुग्यो।
ल
अचार छ हतार
खाने तर्खरमा। ल हजुर के खाँदै यस्तो?
हजुर, यो भेजिटेरियन हो।
यो पुलाउ कस्तो देखाएको छ भन्नु त?
यो चाहिँ कस्तो राम्रो पुलाउ बनाउनु भएको सिपी नानीले।
राम्रो बनाउनु भएको रहेछ उहाँले। ल खाना खाना आँट्यौँ हामीले है। ल चाहिँ यसरी ल सबैलाई thank you for watching भनिदिनु।
Thank you for watching. Subscribe.
हामीले खाना खान आँट्यौँ, यसरी हामीले यसरी इन्जोय गरेर आजको दिन समाप्त गरेका छौँ। Thank you for watching. New musician in the market.
Ready?
Ready, 1 2 3 go.
Yep.
Well done, well done, एकदम राम्रो, एकदम।
Next one. Hot cross buns.
ल
Hot cross buns, okay. That.
Wow.
Oh, that's gonna be so hard.
One last, one last, one last, please. Wow, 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 well done. Kathmandu सहर हेर्दा लाग्छ रहर, साला गिड्डै गिड्डको सहर भने जस्तै भएन। पछाडिपट्टि कहाँ माथि यस्तो हामी यसरी अब कति ताला माथि हामी यसरी चाहिँ हेरौँ त। ल यसरी यो माथि आएको छौँ है। से यहाँनिर झारै झार पलाएको रहेछ त हौ रुखहरू। यहाँ के फल्या, फल पनि फल्या रहेछ त। यो के हो यस्तो? खान मिल्छ कि मिल्दैन यस्तो? अब के फल्या यस्तो? लौ न, यस्तो इन्ट्रेस्टिङ हेर न, यत्रो चाहिँ अग्लो गगनचुम्बी बिल्डिङमाथि पनि फल फलाएको। सबजना यहाँ दृश्यपात गर्दैजना हुनुहुन्छ सबैजना। मलाई चाहिँ भेटेकै ट्वाटका ट्वाटका दिइहाल्ने हो। यहाँ के फल पनि लागेर छ त नि यस्तो, यहाँ यस्तो हेरौँ त, भोगटे हेर्ने यो त खाना मिल्दैन होला। ल यहाँ हेरौँ न, यहाँ यस्तो कति धेरै फल, के थाहा छैन यो खाना मिल्ने हो कि नमिल्ने हो।
है, राम्रो
हजुरलाई कस्तो लागिरहेको छ यो ठाउँ? यो माथि शीतल रहेछ है, चिसो।
खुल्ला छ नि त ठाउँ।
आसमान खुला छ, आसमानमा तारे सितारेहरू चाहिँ चम्किरहेका छन्। अनि अगाडिपट्टि यस्तो रुख छ है, यो माथि यसरी तलतिर सडक हेरौँ, सुनसान निर्जन सडक, जहाँनिर चाहिँ कोही हिँडेका छैनन्, हाम्रा आँखाहरू तलतिर हेरिरहेका छन्। यस्तै छ।
बिचमा ट्राफिक हुने भयो त तपाईँ।
होइन, म यहाँ ऐनामा हेरेर गन्दै थिएँ मान्छे।
ट्राफिक जाम
यो चाहिँ नि कहाँभित्र हो हामी? ए तल जाँदै अब
सिपीको घरबाट अब हामी जाँदै, सिपी अरुणको घरबाट।
हामी तलतिर,
मेरो चाहिँ खालि यस्तो मात्रै होला।
हामी तलतिर झर्दै Bye bye.
See you next time.
अघि बाई भनिसकेको छ मैले होइन, फेरि पनि म
फेरि एड गरिदिनु।
यो बिचमा एड गर।
एडमा बिचमा हो, त्यही त हामी तलतिर झर्दै हो। यो चाहिँ मेरो खुट्टा है, यो नेपाली चप्पल हो। ल हामी तल आइ पनि सकेका छौँ। ल हामी यसरी यहाँबाट